हेलो, नमस्ते। मेरो नाम कपिलमणि दीक्षित। म चाहिँ नि कन्टेम्पोरेरी फिगरेटिभ आर्टिस्ट भन्न रुचाउँछु, होइन। मेरो काममा चाहिँ नि more of human figure, human इमोसनै देखाइरहेको हुन्छ। मलाई चाहिँ नि जुन म बाहिर गएर जुन अब्जर्भ गर्छु मान्छेलाई, त्यसलाई चाहिँ नि आएर आफ्नो हिसाबले म मेरो काममा देखिन्छ। जस्तै पर्टिकुलरली अब यो काममा हेर्दाखेरि पनि म बाहिर ट्राभल गर्दा हिँड्दाखेरि मैले जुन देखेँ, एउटा पार्कमा दुईजना कपल बसिरहेको देखेर चाहिँ नि उहाँहरूलाई चाहिँ नि मैले जुन भनौँ न, मैले जे देखेँ त्यो हुन जरुरी छैन, तर आफ्नो हिसाबले इमोसनले मैले पोर्ट्रे गरे हो। अनि मलाई चाहिँ त्यही हो, पहिला चाहिँ नि मेरो काममा चाहिँ नि म चाहिँ एकदम रियलिस्टिक काम गर्थेँ। रियलिस्टिक काम गर्दाखेरि चाहिँ त्यति त्यसले मलाई अपिल गर्न छोड्यो, किनभने जे देखायो त्यो बनाउँदा चाहिँ त्यति रमाइलो लागेन। अनि त्यो पछि चाहिँ मेरो बिस्तारै मान्छेको ह्युमन फिल्डमा डिस्टोर्सन हुन थाल्यो, किनभने हामीले जुन एउटा पर्फेक्सनको कुरा गर्छौँ, मैले पर्फेक्सनको डेफिनेसनै भेटिनँ कि what is perfect भन्दा हरेक मान्छेले सोच्ने देख्ने फरक फरक हुँदो रहेछ। अनि चाहिँ के पर्फेक्सन भनेर खोज्दा खोज्दा चाहिँ नि मैले चाहिँ अनि मान्छेले जे देख्यो हरेक मान्छेले इन्डिभिजुअली त्यही नै पर्फेक्ट हुँदो रहेछ, किनभने यसको चाहिँ नि एकदम डेफिनेसनै छैन कि पर्फेक्सनको। त्यही भएर चाहिँ नि म चाहिँ इम्पर्फेक्सन is perfection भनेर मैले यो काम निकालेको हो। अनि मैले काम गर्दा चाहिँ कहिले पनि भनौँ न धेरै सोचेर भन्दा पनि मलाई चाहिँ रमाइलो लाग्छ। म जस्तै बाहिर भने नि है भने ट्राभल गर्छु, जे देख्यो त्यो आएर चाहिँ मैले रोलमा काम गर्छु, म स्ट्रेच गरेर गर्दिनँ है। रोलमा आयो, चट्ट काट्यो, भित्तामा टाँसेर म काम गर्छु। म चाहिँ मोर अफ चाहिँ ड्रइङ मनपर्छ कि मेरोमा चाहिँ म पेन्टिङ भन्दा पनि ड्रइङ भन्न रुचाउँछु। म चाहिँ लाइनले चाहिँ एकदमै तान्छ, लाइनहरू चाहिँ मेरोमा मिक्स मिडिया, म धेरै पेन्सिल पनि युज गर्छु मेरो काममा। अनि त्यही रमाइलो चाहिँ नि कस्तो भने त्यसलाई राख, स्ट्रेच गर, इजल युज गर्नुभन्दा म चाहिँ चट्ट आएर च्यात्छु अनि भित्तामा टाँसेर काम गर्छु। अनि रमाइलो चाहिँ नि मेरोमा सबै काम एकदम फरक साइजको हुन्छ कि म सोचेर यो साइजको बनाउनुपर्छ भन्ने म कहिले पनि सोच्दिनँ। र अर्को चाहिँ नि मैले काम गर्दा चाहिँ एकै दिनमा सकाउन ट्राई गर्छु, किनभने हरेक दिन मेरो भनौँ न फिलिङ्स अर्कै हुन्छ। एक दिन बनाइरहेको हुन्छु, त्यो कम्प्लिट भयो भने भोलि आएर छुँदाखेरि चाहिँ म अर्कै मुडमा हुन्छु कि अनि त्यो काम चाहिँ नि चेन्ज हुँदै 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 बिग्रेर जान्छ। त्यो चाहिँ मेरो चाहिँ नि के हुन्छ भने वान सिटिङमा सकाउन खोज्छु। जस्तै जति घन्टा लाए पनि, कहिले 5 घन्टा 6 घन्टा लाए पनि त्यो पेन्टिङलाई सकेसम्म एक दिनमै सकोस् भन्ने मेरो हुन्छ। जस्तै यो काम पनि गर्दाखेरि प्रब्लम मैले यो एउटै सेटिङमा सकाएँ होला कि बरु दिनभरि बस्न रेडी हुन्छु। यसलाई मैले आधा कम्प्लिट नगरेर भोलिपल्ट आएर गर्ने बित्तिकै काम चेन्ज भइहाल्छ, किन त्यो दिन सोचाइ अर्कै हुन्छ। अनि भनौँ न आज मन परेको कुरा भोलि चेन्ज हुनसक्छ। त्यो चाहिँ मलाई चाहिँ एकै दिनमा काम सकोस् भन्ने त्यस्तो यो काम पनि मैले सकेसम्म त्यही 5-6 घन्टा बसेर सकाएको काम हो। त्यही हो मेरो चाहिँ नि।